नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्य ज्यान मुद्दाको सुनवाई आज हुँदै आजै फैसला आउन सक्ने। एमाले अध्यक्ष ओलीद्वारा स्पष्टीकरण सोधिएका 32 सांसदलाई बर्खास्त गर्ने चेतावनी, पार्टीभित्रै रहेर ओली संघर्ष गर्ने माधव पक्षको निर्णय। लुम्बिनी प्रदेशमा केन्द्रको निर्देशन विपरीत मन्त्री बनेकालाई कारवाही गर्ने कुनै आधार नरहेको जसपाको ठहर, प्रदेशको स्वायत्त अधिकार प्रयोग गरेको सांसदहरूको भनाई। अमेरिकामा गत वर्ष मारिएका जर्ज फ्लोइडको घाँटी थिच्ने प्रहरी अधिकारी दोषी ठहर, फैसलापछि डेरेक चोविनलाई अदालतमै हत्कडी। र इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटलको तेस्रो जित, मुम्बई इन्डियन्स 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्य ज्यान मुद्दाको आज सुनवाई हुने भएको छ। लामो समयदेखि पेशीमा नचढेको सो मुद्दा आजका लागि पेशीमा चढेको हो। उक्त मुद्दाको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। सशस्त्र द्वन्द्वको बेला काभ्रेका अर्जुन लामाको 2062 वैशाख 16 गते तत्कालीन माओवादीले अपहरण गरी हत्या गरेको अवस्थामा 2 महिनापछि शव फेला परेको थियो। हत्यामा सापकोटाको संलग्नता रहेको भन्दै अर्जुनको श्रीमती पूर्णिमायाले 2069 मङ्सिर 7 गते कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै रिट निवेदन दायर गरेकी थिइन्। उक्त रिटको पछिल्लो पटक गत पुस 3 गते संवैधानिक इजलासमा पेशी चढेको भए पनि हेर्न नभ्याइनेमा परेको थियो। उक्त रिट यसअघि 19 पटक पेशीमा चढेको थियो। जिल्ला प्रशासनको आदेशमा प्रहरीले जाहेर नलिएको विषयलाई लिएर पूर्णिमायाले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। रिटमा सुनवाई गर्दै सर्वोच्चले 2064 फागुन 27 गते उनको जाहेरी दर्ता गर्न प्रहरी र जिल्ला प्रशासन कार्यालयका नाममा आदेश दिएको थियो। अदालतको उक्त आदेशपछि काभ्रे प्रहरीले 2065 साउन 27 गते सापकोटा लगायत अन्य 6 जना माओवादी विरुद्ध कर्तव्य ज्यान मुद्दाको उजुरी दर्ता गरेको थियो। गत वर्ष सापकोटा सभामुख बन्दै गर्दा पनि कर्तव्य ज्यान मुद्दाका आरोपी सभामुख बन्न नमिल्ने भन्दै चर्को विरोध भएको थियो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय संघीय 27 सांसद सहित 32 जनालाई स्पष्टीकरण सोधेको छ। संघीय सांसदलाई पठाइएको 3 पाने स्पष्टीकरण पत्रमा एमालेको नाम र चिन्ह दुरुपयोग गरेर अलग पार्टीको अभ्यास गरेको भन्दै कारवाही किन नगर्ने भन्दै प्रश्न सोधिएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल सहित पार्टीका 27 सांसदलाई स्पष्टीकरण सोधेका छन्। अध्यक्ष ओलीले मंगलबार 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेका हुन्। नयाँ राजनीतिक दल जस्तै गरी गतिविधि गरेको भन्दै उनले पत्र पठाएका हुन्। पत्रमा संघीय संसदको सदस्य पदबाट किन नहटाउने आधार कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिइएको छ। पत्रमा यस्ता गतिविधि कायम रहे जुनसुकै बेला थप कारबाही हुन सक्ने चेतावनी समेत दिइएको छ। त्यस्तै कर्णाली प्रदेशका 5 जनालाई पनि स्पष्टीकरण सोधिएको छ। आगामी वैशाख 10 गते बस्ने ओली पक्ष केन्द्रीय कमिटी बैठकले नेपाल खनाल पक्षका नेताहरूलाई निष्कासन गर्ने तयारी समेत गरिएको नेताहरूले बताएका छन्। कुन कुन संघीय संसदका सांसदलाई स्पष्टीकरण सोधिएको छ त? 1 माधव कुमार नेपाल, 2 भीम रावल, 3 सुरेन्द्र पाण्डे, 4 घनश्याम भूषाल, 5 पवित्रा निरौला, 6 झप्पड रावल, 7 मेटमणि चौधरी, 8 यज्ञराज सुनुवार, 9 जीवनराम श्रेष्ठ, 10 झलनाथ खनाल, 11 विरोध खतिवडा, 12 सोमप्रसाद पाण्डे, 13 भवानी खापुङ, 14 नारायण खतिवडा, 15 जयकुमार राई, 16 गणेश पहाडी, 17 दीपक प्रकाश भट्ट, 18 योगेश कुमार भट्टराई, 19 हिराचन्द्र केसी, 20 पुष्पा कुमारी कर्ण कायस्थ, 21 कल्याणी खड्का, 22 लक्ष्मी कुमारी चौधरी, 23 सरला कुमारी यादव, 24 कृष्णलाल महर्जन, 25 निरादेवी जैरू, 26 मुकुन्द नेउपाने, 27 रामकुमारी झाँक्री। त्यस्तै कर्णाली प्रदेशका 5 जना सांसदलाई पनि स्पष्टीकरण सोधिएको छ। 1 प्रकाश ज्वाला, 2 नन्दसिंह बुढा, 3 कुर्मराज शाही, 4 अमर बहादुर थापा, 5 देवी ओली। प्रधानमन्त्री ओलीले छुट्टै समानान्तर कमिटी गठन गरिरहेका माधव खनाल पक्षीय नेतालाई कारवाही गर्ने तयारी गर्दै स्पष्टीकरण सोधिनुले एमाले भित्रको विवाद झनै चर्किने निश्चित भएको छ। 3 दिनभित्र कति नेताले के जवाब दिएर स्पष्टीकरण दिन्छन्, त्यसैको आधारमा ओलीले थप कदम चाल्ने बताइएको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अरू नेताहरूलाई भन्दा माधव नेपालमाथि थप चार्ज लगाउनु भएको छ। गोकर्ण विष्ट सहित माधव पक्षधर 8 सांसदलाई भने स्पष्टीकरण नै सोधिएको छैन।
वरिष्ठ नेता नेपाललाई सोधेको स्पष्टीकरणमा कर्णाली प्रदेशका प्रदेश सांसदहरूलाई उचालेको, भड्काएको र पार्टी अनुशासनहीन गतिविधि गर्न लगाएको आरोप लगाइएको छ। नेता नेपाललाई सोधिएको 5 बुँदे स्पष्टीकरणको 4 नम्बर बुँदामा तपाईले कर्णाली प्रदेशसभामा प्रदेशसभाका सदस्यहरूलाई उचाल्दै, भड्काउँदै अनुशासनहीन, अराजक एवं पार्टी विरोधी क्रियाकलाप गर्ने, फ्लोर क्रस गरी पार्टीको व्हिप उल्लङ्घन गर्दै मतदान गर्न निर्देशन दिने जस्ता अनुशासनहीन र आपराधिक कार्य समेत गरे गराएकाले तपाईलाई पार्टी वा पार्टीको संसदीय दल परित्याग गरिए तापनि दल त्याग गरेको किन नभन्ने भनी स्पष्टीकरण सोधिएको छ। त्यस्तै 5 नम्बर बुँदामा पार्टी तथा आफ्नो सरकारको विरुद्धमा विभिन्न अवाञ्छित क्रियाकलाप निरन्तर गरिरहेको, घोषित रूपमा नयाँ राजनीतिक दलको स्वरूपमा गतिविधि गरी पार्टीको निर्णय, नीति र नेतृत्व विरुद्ध शत्रुवत ढंगले प्रस्तुत गरी दुष्प्रचार र भ्रम फिजाउने कार्य किन गर्नुभएको भनेर प्रश्न गरिएको छ। नेता नेपाल सहितका नेताहरूलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। नेता नेपाललाई यसअघि पनि स्पष्टीकरण सोधिएकोमा सच्चिनुको साटो उस्तै गतिविधिमा लागेको भन्दै सच्चिन अन्तिम अवसरका रूपमा स्पष्टीकरण सोधिएको उल्लेख छ। अध्यक्ष ओलीले माधव नेपाल सहितका 4 नेतालाई एमालेको पक्षमा आउने प्रतिबद्धता सहितको सप्रमाण जवाफ आएमा सांसद पदबाट कारबाही नगरिने भन्दै 2 दिनभित्र जवाफ दिन भनिएको छ। यसअघि निलम्बनमा परिसकेका नेपालसहित सुरेन्द्र पाण्डे, भीम रावल र घनश्याम भूषाललाई पठाइएको 5 बुँदे स्पष्टीकरणमा एमालेको नाम, झण्डा र चिन्ह दुरुपयोग गरी अर्को दल सञ्चालन गरेको आरोप लगाइएको छ। मंगलबार स्पष्टीकरण सोधिने सांसदहरूको सूचीमा नेपाल पक्षका 8 जना सांसदको नाम नदेखिएपछि सो समूहमै खैला बैला मचिएको छ। त्यसमा प्रभावशाली नेता गोकर्ण विष्टको नाम समेत छैन। नेपाल पक्षमा प्रत्यक्ष निर्वाचित 23 जना सांसद रहेकोमा गुल्मीका गोकर्ण विष्ट, सुर्खेतका ध्रुव शाही र दैलेखका राजबहादुर बुढालाई स्पष्टीकरण माग्न आवश्यक नदेखिएको भन्दै ओली पछि हटेका छन्। नेपाल पक्षमा 12 जना समानुपातिक सांसद रहेकोमा 5 जना स्पष्टीकरणबाट जोगिएका छन्। मीना बुढाथोकी मगर, गंगा चौधरी सतगौवा, समिना हुसेन, कलिला खातुन र पार्वती विसंखेलाई स्पष्टीकरण सोध्न आवश्यक नदेखिएको ओलीले बैठकमा बताएका थिए। पार्टीको पक्षमा उभिने अवस्थामा उनीहरूलाई उचित जिम्मेवारी दिने ओलीको सोच छ। स्पष्टीकरण सोधिएका अन्य सांसदले भने एमालेको आधिकारिक निर्णयका पक्षमा उभिन आए उनीहरूलाई कारबाही नगर्ने ओलीले जनाउ दिएका छन्। स्पष्टीकरण नसोधिएका सांसदले यसबीचमा माधव नेपाल पक्षका समानान्तर गतिविधिमा सहभागिता जनाएको खण्डमा कारबाही प्रक्रिया कुनै पनि बेला अघि बढाउन सकिने ओली निकट नेताहरूले बताएका छन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका माधव नेपाल पक्षले आफ्नो पक्षका सांसदहरूलाई सोधिएका स्पष्टीकरणको राजनीतिक र कानुनी प्रतिवाद गर्ने भएको छ। बानेश्वरमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले सांसदहरूले व्यक्तिगत रूपमा स्पष्टीकरण बुझाउने तर राजनीतिक संघर्ष जारी राख्ने निर्णय गरेको हो। नेपाल पक्षकी सांसद रामकुमारी झाँक्रीले सांसदहरूलाई हठात रूपमा स्पष्टीकरण सोधिनु अराजनीतिक कदम भएको बताउनुभयो।
बन्नको लागि आज जनताको, नागरिकको, मतदाताको, पार्टीका सदस्यको यति धेरै रगत पसिनाद्वारा निर्मित गरेको पार्टी हामी खुरुखुरु कसैलाई बपोती जस्तो छोडेर जान्छौँ? त्यसकारण उहाँहरूको इच्छा त हामी छोडेर जाउँ भन्ने नै छ, तर हामी छोडेर जान्नौँ, यहीँ लड्छौँ। त्यसकारण हामीले अर्को पार्टी बनाउने भन्ने कुरै आउँदैन। यही पार्टीमा लडेर हाम्रो अधिकार स्थापित गर्ने हो।
नेपाल पक्षले एमाले एकताको पक्षमा उभिए पनि अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढंगले गरेको निर्णयहरू विधान विपरीत रहेकोले प्रतिवाद जारी रहने जनाएको छ। अध्यक्ष ओलीले मंगलबार माधव पक्षका संघका 27 र प्रदेशका 5 गरी 32 सांसदलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनेका थिए। अध्यक्ष ओलीले 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेपछि मंगलबार दिउँसो नेपाल समूहका सांसदहरूको बैठक बसेको थियो। बैठकले पार्टी फुटाउने उद्देश्यका साथ झुट्टा आरोपहरू लगाएर स्पष्टीकरण सोधिएको भन्दै त्यसको सामना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा मनोमानी गरिरहेको भन्दै आफूहरू एमालेको विधान र पद्धति बसाउन संघर्ष गरिरहेका नेताहरूले बताएका छन्।
बाहिर र नौ महाधिवेशनको अनि उद्देश्यभन्दा बाहिर, नौ महाधिवेशनले पारित गरेको विधान, नीति र कार्यक्रमभन्दा बाहिर हामी कहीँ पनि गएका छैनौँ। बरु नेकपा बनिसकेपछि एउटा जुन अनि गुट थियो त्यो गुटको निरन्तरता भइरहेको हुनाले नेकपा एमाले त्यहाँ के अरे खास गरी सर्वोच्च अदालतले 23 गते गरेको फैसला मुताबिक नेकपा एमालेको पूर्ववत अवस्थामा फर्किनुपर्छ र पूर्ववत नेकपा एमालेको जुन संरचना छ त्यो मुताबिक जानुपर्छ भनेर हाम्रो माग राखेका छौँ। त्यो माग राख्दा नेकपा एमालेको संरचनालाई अनि क्रियाशील बनाउनुपर्छ भन्दा अनि पार्टी विभाजन भएको भन्ने अर्थ लाग्छ भनेदेखि यसको अर्थ म उहाँलाई नै सोध्न चाहन्छु।
सांसद र वरिष्ठ नेताहरूबीच भएको सामूहिक छलफलमा 28 गते यता पार्टी विभाजनका लागि ओलीले थुप्रै निर्णय गरिसकेको र सांसदलाई स्पष्टीकरण सोधेर विभाजनलाई थप कार्यान्वयन गरेको निष्कर्ष निकालेको सांसदहरूले बताएका छन्। केन्द्रको सरकार निर्माणमा निर्णायक मानिएको जनता समाजवादी पार्टीभित्र स्पष्ट रूपमा दुई खेमा देखिएका छन्। सरकारमा जानका लागि द्वैत चरित्र देखाइरहेको जसपाले प्रदेश सरकारमा पनि यस्तै प्रवृत्ति देखाएको छ।
केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने मनसायसहित अघि बढिरहेको जनता समाजवादी पार्टीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न माओवादी केन्द्र र काङ्ग्रेसलाई सघाएसँगै अन्यलग्रस्त वातावरण बनेको थियो। तर लुम्बिनी प्रदेश सरकारमा जसपाका 4 जना सांसदले केही घण्टामा निर्णय परिवर्तन गरी ओली समूहका मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गरेसँगै समीकरणले नयाँ मोड लिएको छ। जसपाले प्रदेशका 4 जना मन्त्रीलाई कारवाही गर्ने निर्णय गरे पनि मन्त्रीहरूलाई कारवाही गर्ने अधिकार पार्टीको प्रदेश कमिटिलाई नभएको जनता समाजवादी पार्टीका नेता मनिष सुमनले बताउनु भएको छ।
प्रदेश समितिले निकालेको विज्ञप्ति पनि आफ्नो अधिकारभन्दा बढीको विज्ञप्ति हो। उसले गरेको कारवाही पनि आफ्नो अधिकारभन्दा बढीको कारवाही हो। हुन त उनले अहिले के भन्छ स्पष्टीकरण मात्र सोधेका छन्, तर तलले के लेखेका छन् भने म तेरो सांसदै पद खाइदिन्छु भन्ने सम्मका धाकधम्की देखेका छन्। त्यो प्रदेश समितिको अधिकारभन्दा माथिको कुरा हो। त्यो अधिकार पार्टीको केन्द्रीय कार्यकारिणी समितिसँग मात्र सीमित छ।
मुख्यमन्त्री शङ्कर पोखरेलको मन्त्री परिषदमा सहभागी भएका मन्त्रीहरूलाई जनता समाजवादी पार्टी लुम्बिनीले 24 घण्टे स्पष्टीकरणसहित निलम्बन गरेपछि नेता सुमनले यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलले निर्णय गरेर सरकारमा सहभागी भएको अवस्थामा प्रदेश कमिटिले कुनै कारवाही गर्न नसक्ने सुमनले बताउनु भएको छ। सुमनले लुम्बिनी प्रदेशमा अविश्वास प्रस्ताव अगाडि बढाउने नबढाउने विषयमा कसलाई साथ दिने भन्ने विषयमा पार्टी केन्द्रमा कुनै निर्णय नभएको बताउनुभयो। लुम्बिनी प्रदेशमा जसपाबाट मुख्यमन्त्री शङ्कर पोखरेललाई सघाउँदै भौतिक पूर्वाधार तथा विकास मन्त्री बनेका सन्तोष पाण्डेले प्रदेश स्वायत्त रहेका कारण आफूहरू प्रदेश सरकारमा गएको बताउनुभयो।
मन्त्री बनेपछि त्यसमा सिग्नेचर गरेको होइन, त्यो कुरा पार्टीमा बैठकको क्रममा कतै सिग्नेचर गरेको छ र त्यसलाई दुरुपयोग गर्ने काम होला। तर अहिले अब चारजना यहीँ छन्, बहुमत सङ्ख्या यहीँ छ, हाम्रो दलकै निर्णय गरेर अनि हामी यहाँ आएको हो। त्यसले गर्दा हजुरहरू त्यसमा निश्चिन्त के हुनुहोस्। त्यसमा हामीले यो जनता समाजवादी पार्टीको नै माननीय भएर आज मन्त्री बन्या हो र यसमा कुनै सन्देह नगर्नु। जे छ, जे भएको छ, यो यथार्थमा भएको छ र यथार्थ हजुरको अगाडि छ, देख्नु भएको छ।
केन्द्रीय कार्यकारिणी समितिले समयमा निर्णय नदिँदा कर्णाली प्रदेश दुर्घटना भएको सुमनले स्वीकार्दै आफूहरूका बन्दी तथा कार्यकर्ता रिहाई लगायतका विषयमा प्रधानमन्त्री ओली सकारात्मक रूपमा अघि बढिरहनु भएकाले उहाँलाई साथ र समर्थन रहने बताउनुभयो। जसपाभित्र पार्टी अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो एकातिर र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई तथा उपेन्द्र यादव अर्कोतिर लागिरहेका बेला जनता समाजवादी पार्टीको प्रदेश कमिटी समायोजन समेत नभएको अवस्थामा आफूलाई अधिकार नै नभएको विषयमा सांसदलाई निष्कासन गरिने भनेर विज्ञप्ति निकाल्नुको कुनै अर्थ नरहने सुमनको दावी छ।
समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्य ज्यान मुद्दाको सुनवाई आज हुँदै आजै फैसला आउन सक्ने।
एमाले अध्यक्ष ओलीद्वारा स्पष्टीकरण सोधिएका 32 सांसदलाई बर्खास्त गर्ने चेतावनी। पार्टीभित्रै रहेर ओली संघर्ष गर्ने माधव पक्षको निर्णय। लुम्बिनी प्रदेशमा केन्द्रको निर्देशन विपरीत मन्त्री बनेकालाई कारवाही गर्ने कुनै आधार नरहेको जसपाको ठहर। प्रदेशको स्वायत्त अधिकार प्रयोग गरेको सांसदहरूको भनाई। अमेरिकामा गत वर्ष मारिएका जर्ज फ्लोयडको घाँटी थिच्ने प्रहरी अधिकारी दोषी ठहर। फैसलापछि डेरेक चौविनलाई अदालतमै हत्कडी। र इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटलको तेस्रो जित, मुम्बई इन्डियन्स 6 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।